नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म बालिका पोखरेल। पूर्व राजा ज्ञानेन्द्र शाहलाई आज काठमाडौँमा उनका समर्थकहरूले स्वागत गरेको खबरका साथ हामी उपस्थित भएका छौँ। शाह आज हेलिकप्टर मार्फत झापाबाट काठमाडौँ फर्किएका हुन्। उनलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजावादी शक्ति र समर्थकहरूको ठूलो भिड लागेको छ। पूर्व राजालाई स्वागत गर्न राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाई, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापा लगायतका समर्थकहरू विमानस्थलमा भेला भएका छन्। स्थानीय प्रशासनले विमानस्थलमा निषेधाज्ञा जारी गरेको भए पनि समर्थकहरूको भिड लागेको छ। विमानस्थल वरिपरि सुरक्षा व्यवस्था कडा पारिएको छ। यसअघि उनी बुद्ध एयरको विमान मार्फत काठमाडौँ आउने भनिएकोमा मौसमको कारण जहाज डिले हुने भएकाले शाहले हेलिकप्टरमा आउने निर्णय गरेको विमानस्थल सुरक्षा कार्यालयका अधिकृतले बताएका छन्। प्रदर्शनको क्रममा उच्छृङ्खल गतिविधि हुन सक्ने आकलन गरेर प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाएको छ। यता विमानस्थलबाट बाहिर निस्कदा समर्थकहरूबाट स्वागत पाएपछि पूर्व राजा शाहले पनि गाडीबाट समर्थकहरूलाई हात हल्लाउँदै धन्यवाद दिएका थिए। विमानस्थलमा उनको समर्थनमा बाक्लो संख्यामा समर्थकहरूको उपस्थिति छ। समर्थकहरूले उनलाई र्यालीसहित निर्मल निवास पुर्याउँदैछन्। समर्थकहरूले हाम्रो राजा हाम्रो देश, राजा आऊ देश बचाऊ लगायतका नारा लगाएका छन्। विमानस्थलमा स्थानीय प्रशासनले निषेधाज्ञा समेत जारी गरेको छ। यसबीच दुर्गा प्रसाईले शाहलाई विमानस्थल भित्रैबाट स्वागत गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवास लाग्ने तयारी गरेपछि सुरक्षा व्यवस्था कडा बनाइएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार सुरक्षा व्यवस्था मजबुत बनाइएको हो। अहिले काठमाडौँका चोकचोकमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। शाहको समर्थनमा प्रदर्शन र र्याली निकाल्दा विमानस्थलदेखि गौशाला, चाबहिल, महाराजगञ्ज क्षेत्रको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। विमानस्थल आसपासमा बाक्लो संख्यामा राजावादी समूहका समर्थकहरू पुगेपछि यात्राका लागि पुगेका यात्रुहरू समस्यामा परेका हुन्। उनीहरू हतार हतार विमानस्थल गेटबाटै सुटकेस घिसारेर भित्र प्रवेश गरिरहेका छन्।